प्रशासन मन्त्रालय कसरी चलिराखेको छ? म यहाँ भन्न चाहन्छु, माननीयज्यूहरू जो नीति निर्माताको तहमा हुनुहुन्छ, हात्तीको जस्तो सुँडो पसारेर अन्य क्षेत्रका पालिकाहरूमा निमित्त कार्यकारी पठाउनको लागि दौडधुप गर्नुहुन्छ। पूर्व सम्मान्यज्यूहरूको पनि नाम आएको छ, म आज उहाँहरूको नाम लिन चाहन्न। यदि यो व्यवहार बारम्बार दोहोरिने हो भने म बाध्य हुनेछु, अर्को पटक नाम पनि मैले लिनुपर्ने अवस्था आउँछ। कसैले जवाफ दिँदैन। हामीले सप्तरीको डाक्नेश्वरीको कार्यकारी बसिराखेका छैनन्, त्यहाँको दैनन्दिन काम हुन सकेको छैन, परिषद सञ्चालन हुन सकेको छैन। या अर्को विकल्प दिनुहोस् या उनलाई नियमित काममा हाजिर गराउनुहोस् भनेर आग्रह गऱ्यौँ, तर त्यसको सुनवाई भएन। तर बारा जिल्ला सिमरौनगढ नगरपालिकामा काम गरिराखेको कर्मचारी छ, तर हठात रूपबाट परिवर्तन गरियो। अब एक हप्ता बाँकी छ यो आर्थिक वर्ष सकिन। कतिपय मूल्याङ्कनका कुराहरू छन्, परिषद गर्नुपर्ने कुरा छ। हामीले भन्यौँ यो गर्नु भएन। महाभारतमा पाण्डवले पाँच गाउँ मागेको जस्तो म निर्वाचित भएको क्षेत्रमा जम्मा 5वटा पालिका छ। मैले कमसेकम 2टा पालिकामा यो डिस्टर्ब नगरिदिनुहोस्, तपाईँ उपसचिव तहकै कर्मचारी पठाउनुहोस्, होइन भने जसले काम गरिराखेको छ त्यसैलाई काम गर्न दिनुहोस् भनेर मैले आग्रह गरेँ। मन्त्रीज्यू नाजवाफ हुनुभयो, सचिवज्यूले मन्त्रीज्यूलाई देखाउनु भयो र स्थानीय नगर प्रमुखको सिफारिसमा, पालिकाको सिफारिसमा कर्मचारी खटाइने प्रावधानलाई त्यो आज कृत्य गरेर, जालसाजी गरेर पत्र पेश गरियो। त्यहाँ नगरपालिकाले सम्बन्धित जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय, मन्त्रालयमा पनि उजुरी दिइसकेको अवस्था छ, तर त्यसको सुनवाई भइराखेको छैन। त्यसै गरी महालेखा परीक्षकको 60औं प्रतिवेदनले पनि औँल्याएको छ कि स्थानीय तहहरूमा बेरुजु बढेको छ, व्यथिति बढेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बग्रेल्ती जनप्रतिनिधिहरूले नेतृत्व गरेको निकायको
विपदमा परेका जोखिम भएकालाई म तत्काल उद्धार गरी उच्च।
स्थित लोहान्द्र खोला र सिन्धुपाल्चोक स्थित मेलम्ची नदीको बहाव समेत।
बनाउन चाहन्थ्यौँ संशोधन मार्फत, त्यति राम्रो बनाउन गाह्रो हुने, त्यो स्ट्रक्चर नै धेरै चलाउनु पर्ने, त्यसमा कतिपय अब संशोधन नहालेको दफाहरूमा छलफल नहुने अथवा सिँगै त्यो हाम्रो नियमावली र विधेयकको स्ट्रक्चरले गर्दाखेरि संशोधन मार्फत विधेयकलाई सपार्नको लागि जति एउटा ठाउँ स्पेस हुनुपर्ने हो त्यो नभएको अवस्था छ। त्यसैले हामीले विधेयककै एउटा ड्राफ्ट गर्ने कुराखेरि विधेयकलाई सम्बन्धित मन्त्रीज्यूहरूले ल्याउँदाखेरि एउटा कमी के देखियो भने आफू मन्त्री भएको मन्त्रालयको विधेयक मन्त्रीहरूले राम्रोसँग पढेर आउनुपर्छ, त्यसको गुण के हो, त्यसको दोष के हो पत्ता लगाउनुपर्छ र त्यसको राजनीतिक ओनरसिप पनि लिनुपर्छ र त्यसमा कहाँ कहाँ संशोधन राम्रो संशोधन आएको छ त्यसलाई बुझ्ने क्षमता राख्नुपर्छ र त्यसलाई अङ्गीकार पनि गर्नुपर्छ। जे आएको छ त्यही कर्मचारीहरूले त्यसैमा गर्नु त स्वाभाविक हो, तर पोलिटिकल लिडरसिपले त्यो फ्लेक्सिबिलिटी, त्यो भिजन, त्यो दूरदर्शिता र विधेयकलाई कस्तो बनाउनुपर्छ, म यो मन्त्रालयको मन्त्री हुँदा मैले यो विधेयकलाई दिनुपर्ने दिशा के हो, मैले यसलाई अझ राम्रो कसरी बनाउन सक्छु भन्ने कुरामा ओनरसिप लिने, त्यसमा राम्ररी अध्ययन गरेर आएको चाहिँ कतिपय विधेयकहरूमा छलफल गर्दा त्यो देखिएन। भविष्यमा त्यो खालको कमजोरी नहोस्, राजनीतिक ओनरसिप लिनु पर्यो, मन्त्रीहरूले विधेयक राम्ररी पढेर आउनु पर्यो। त्यो विधेयकले गर्न खोजेको कुरा हो, त्यसको टार्गेट के हो, त्यो विधेयकले दिनुपर्ने लिनुपर्ने कुराहरू के के हो भन्ने कुरा राम्ररी त्यसको ओनरसिप लिएर त्यसमा छलफल, मन्त्री छलफल सहभागी नहुँदा त बडा विधेयकहरूलाई सपार्न गाह्रो हुन्छ, किनभने छलफल गरेर रोकिन्छ, डेडलक हुन्छ, अझ बहुमत अल्पमतले, किनभने विधेयकहरू सामान्यतया सहमतिले पारित गर्ने हो। त्यसैले विधेयक ल्याउँदाखेरि मन्त्रीजीहरूले कर्मचारी वृत्तले विधेयक तयार गरिसकेपछि त्यसलाई अलिकति छलफलमा सम्बन्धित त्यो काममा लागेका अरू सरकारी संयन्त्रभन्दा बाहिर रहेका विज्ञहरूलाई मन्त्रालयमा बोलाएर हेर विधेयक तिमीहरूको के छ यसलाई भनेर त्यो स्ट्रक्चर चेन्ज गर्नु पर्यो भने पनि तयार हुनुपर्छ। त्यो खालको जाँगर मन्त्रीज्यूहरूले देखाउनु भयो भने मात्रै विधेयक दीर्घकालसम्म काम गर्ने हुन्छ। अरू देशमा एउटा विधेयक पास भएपछि त्यसले 50 वर्ष, 60 वर्ष, 100 वर्ष काम गर्छ।
मान्य सदस्य, समय सकियो।
हामी कहाँ 5-6 वर्षमा नै विधेयकमा त्यो पारित भएको कानुनमा संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तो नहोस्। धन्यवाद।
माननीय सदस्य प्रेम सुवाल।
त्यसपछि मान्य सदस्य रामकृष्ण यादव।
सभामुख महोदय, यो अभिलेख संरक्षण विधेयकमा सरकारी लगत र नापी अनुसार सार्वजनिक जग्गा कसैले व्यक्तिको नाममा दर्ता गरी बेचबिखन गरिएको भए त्यसलाई फेरि सार्वजनिकै बनाउने पनि यो अभिलेखसँग सम्बन्धित हो। र फिलबुक उटारको श्रेष्ठता पनि अभिलेख राख्नुपर्छ भनेर हामीले संशोधन राखेका थियौँ, यो आएन। र यो देशको परिचय कला संस्कृतिमा पनि हुन्छ। यो अभिलेख भनेको संस्कृतिको पनि राख्ने हो। भौतिक विकासभन्दा सांस्कृतिक विकास महत्त्वपूर्ण हुन्छ। सरकारका प्रधानमन्त्री, मन्त्री र अधिकारीहरूको सांस्कृतिक स्तर माथि नउठे भ्रष्टाचार बढ्छ। भएको सरकारी अभिलेख मास्नु र भएको अभिलेख विपरीत पुरातत्व विभागका तत्कालीन महानिर्देशक भेषनारायण दाहालले थवैको सरकारी कमल पोखरी 12 रोपनीकोलाई व्यक्तिको नाममा दर्ता भएको भनेर अदालतमा पत्र पठाइदियो। यो अभिलेखलाई नै तोडमरोड गर्ने काम हो। त्यसकारण यसलाई यो विधेयकमा अब त्यस्तो नहुने गरी सम्बोधन गर्नुपर्छ। सांस्कृतिक स्तर माथि उठेकाहरूले सरकारी र सार्वजनिक सम्पत्ति आफ्नो बनाउँदैन। र विदेशी संस्थासँग सम्बन्धित पतञ्जलि नामको संस्थालाई पनि काभ्रे पनौतीको 815 रोपनी सरकारी जग्गामध्ये 353 रोपनी जग्गा बेच्नलाई सहमति दिँदैन। र साथसाथै गिरिबन्धु टी स्टेटको हटबन्दीभन्दा बढीको जग्गा पनि त्यसरी व्यक्तिलाई बेच्न दिँदैन, सरकारले नै लिन्छ। र भक्तपुरको दुवाकोटमा पनि 19 रोपनी सरकारी जग्गा बोडे र झौखेलको सरकारी कमल पोखरी पनि व्यक्तिको नाममा दर्ता गराउँदैन। र यो सबै अभिलेख राम्रो नहुँदाखेरि यो भइरहेको हो। न त ललिता निवासको 279 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउँछ। त्यसकारण सांस्कृतिक विषय भनेको यो सरकारी सम्पत्ति संरक्षण गर्ने पनि हो। र अहिले त्रिवीमा पनि प्रतिवेदन थन्काएर मनपरी भयो भनेर आएको छ, क्याम्पस प्रमुख रिक्त भयो र त्यस्तै चिकित्सा अध्ययन संस्थानको दिन नियुक्ति भएन, त्रिवीका विद्यार्थीको उत्तर पुस्तिका गायब। यो त अभिलेख राख्नुपर्ने उत्तर पुस्तिका कसरी गायब हुन्छ? यस्तो विषयमा पनि हामीले यो अभिलेखमा सम्बोधन गर्नुपर्छ। र देशको गुप्त सूचना विदेशीलाई दिने, यो त अभिलेख त यो उद्देश्यले राख्ने होइन। र प्रधानमन्त्री मन्त्री बन्न देशघाती सन्धि सम्झौता गर्ने, यो सबै चाहिँ हामीले यो अभिलेखमा गर्न पाइँदैन भनेर लेख्नु जरुरी हुन्छ। र लिम्पियाधुरा समितिको पुरानो नक्सा सुगौली सन्धिको सकलप्रति सरकारसँग छ कि छैन, यो विषय पनि अभिलेखमा अबदेखि कसरी राख्ने हो यहाँ स्पष्ट आउनुपर्छ। र सरकारले चाङ्गुनारायण मन्दिर परिसरको अभिलेख सार्वजनिक गर्नुपर्छ, त्यहाँ पनि अतिक्रमण भएको छ। र भक्तपुरको लाकु दरबारको 79 चोक र जगन्नाथ क्षेत्रको अभिलेख पनि सरकारले सार्वजनिक गर्नुपर्छ। त्यस्तो अभिलेख नगराउने ढङ्गले यो विधेयकमा आउनु जरुरी छ। र साथसाथै सांस्कृतिक सम्पदा सूचीसँगै संरक्षण गर्ने खाका यसमा आउनु छ। र सिमानामा हामीले हाम्रो संस्कृति झल्कने बस्ती विकास गर्नु जरुरी छ। र यो संस्कृतिसँग जोडिएको बिआरआई पनि संस्कृतिसँग जोडिएको हो। र यो बिआरआईमा के लेखिएको छ भन्दाखेरि यसमा चीनले प्रस्ताव गरेको तर विश्वको स्वामित्व रहेको कल्चरल एक्सचेन्ज, हस्, कल्चरल एक्सचेन्जसँग सम्बन्धित भनेर बिआरआईको कुरा लेखिएको छ।
मान्य सदस्य, समय सकियो।
यसै 21औँ शताब्दीको विश्वव्यापी यो व्यवस्थित परियोजना भनेर लेखिएको छ। त्यसकारण बिआरआईलाई हामीले अन्यथा बुझ्नुहुन्न। र इजरायलमा सिक्न र कमाउन पठाएका विद्यार्थी हराइरहेको बेला फेरि इजरायलसँग श्रम सम्झौता भनेर आएको छ। त्यहाँ चाहिँ जातीय नरसंहार र भूमि कब्जा पूर्ण रूपले रोकिएको छैन। यो विषय सरकार सचेत हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव, त्यसपछि मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, अभिलेख राष्ट्रसभामा उत्पत्ति भएको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन सम्बन्धी समितिको प्रतिवेदन सहितको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि छलफल गर्ने जुन प्रस्ताव आएको छ, त्यसको बारेमा म आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु।
अब यो विषयमा भन्नुभन्दा पहिला आज सीई को परीक्षामा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक बधाई र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र त्यसै गरी 2 दिनको बाढी, पहिरो र चट्याङबाट देशभरिमा एकैजनाको मृत्यु भएको छ, जसमा लमजुङमा 5 जना, मोरङमा 3 जना, कास्कीमा 2 जना, ओखलढुङ्गा र झापामा एक एकजनाको मृत्यु भएको छ। मोरङका खोलामा बगेर 2 जनाको बेपत्ता भएका छन्। त्यसै गरी झापा, रोल्पा, कपिलवस्तु, कैलालीमा 2-2 जना तथा सुनसरीमा 1 जना गरी 9 जनाको ज्यान गएको छ र डुबानको कारण 260 घर पनि डुबानमा भएको छ, 1200 जना प्रभावित भएको छन्। मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पीडित परिवारहरू, दिवंगत के परिवारहरूको गहिरो के हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब जुन घाइते हुनुभएको छ उहाँको स्वास्थ्यको लाभको पनि कामना गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आजको विधेयकको बारेमा म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। वास्तवमा अभिलेख संरक्षण जुन विधेयक आएको छ यो धेरै महत्त्वपूर्ण विधेयक हो र मलाई लाग्दछ 2046 सालपछि पनि र पहिले पनि यो विभिन्न पटक धेरै पटक संशोधन हुँदै आएको पनि छ, समय समयमा परिवर्तन हुँदै आएको पनि छ, तर पनि आज आवश्यकता छ। यो विधेयक राष्ट्र, राष्ट्रियता, पहिचान र इतिहाससँग जोडिएको विषय हो। त्यसै कारणले गर्दा हामीले महत्त्वका साथ हामीले यसमा व्यापक छलफल गरेर हामीले संशोधन पास गर्नुपर्छ। किनभनेदेखि अभिलेख तयार गर्न प्रयोग गरिएका सामग्रीहरू, कागजातहरू पनि संरक्षण गर्नुपर्दछ। साथै अभिलेख हेर्ने, सार्ने वा प्रतिलिपि लिन चाहनेलाई नियम बनाएर उपलब्ध गराउने पनि व्यवस्था यसमा गर्नुपर्दछ। राष्ट्रिय दृष्टिकोणको महत्त्वपूर्ण कागजातलाई अभिलेखको रूपमा व्यवस्थित गरी एवं सुरक्षित तरिकाले राख्ने व्यवस्था गर्नुपर्ने। यस्ता कुराहरूको लागि कानुनी व्यवस्था गर्न पनि आवश्यक छ, जस्तो कि हस्तलिपि, ग्रन्थ, किताब, प्रतिवेदन, आर्थिक विवरण, सन्धि सम्झौता, पत्रपत्रिका, चिठी पत्र, लिखित चित्र, तस्बिर, नक्सा योजना, चार्ट फाइल, मिसिन रजिस्टर, पहिलेको हुलाक टिकटहरूलाई पनि संरक्षण गर्न आवश्यक छ। किनभनेदेखि वास्तवमा यी कुराहरू ऐतिहासिक हुन्छन्। अब हामी पछिको आउने जेनेरेसन हुन्छ या दर्शन यसपछि पनि आउने जुन जेनेरेसन हुन्छ वास्तवमा कुन बेलामा के भएको र त्यो यदि इतिहासका कुराहरू अभिलेखहरूबाट नै थाहा पाउँछन्।
मान्य सदस्य, यहाँको समय सकियो।